ल guys, welcome back to my channel and good morning है। आज चाहिँ मैले घरबाटै भ्लग सुरु गरिदिनु पऱ्यो भने अब कति बाटोबाट मात्रै बनाउनु भनेर अब चाहिँ म यहाँबाट निस्किन लागेँ पसलतर्फ। बाइकको अवस्था चाहिँ धोइँदै त्यही छ, अब यस्तो भइसक्यो एकै दिनमा टपटपै छ। 10 बजिसकेछ भनौँ न, अब 9:52 भइसकेछ। अब चाहिँ यहाँबाट म लाग्छु। र मेरो बाइक चाहिँ 3 वर्ष भइसक्यो अब लगभग लगभग, र किलोमिटर चाहिँ टन्नै कुदिसक्यो, 18,000 कुदिसक्यो। त्यही पनि त्यस्तो मेजर प्रब्लम केही छैन गाइस। अहिले फक्सको पन्जा लाउँछु म, त्यसपछि स्याहार निकाल्छु बाहिर। स्याहार निकालेर यहाँ स्ट्यान्ड लगायो, त्यहाँबाट ठ्याक्क गेट लगाइदियो अनि कुदो। ल गाइज, अब म हिँडेँ है त, यहाँबाट निस्केँ। तेल पनि हाल्ने बेला भएछ यसलाई। बाटोमा गएर भेट्छौँ है एकछिन हामी चाहिँ। अब यहाँ पेप्सी कोला पुगिसकेँ र आज चाहिँ हल्का जाम जाम छ यार बाटो चाहिँ, जाम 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 बाटो जाम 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 थियो भित्रतिर, तर यता चाहिँ खुल्लै रहेछ। यत्रो ठुलो ट्रक छ, अब यो ट्रकले चाहिँ अब हल्का जाम गऱ्यो भने खत्रै जाम गर्छ, धुवाँ फालेर हैरान, धुवाँ फालेर हैरान गर्छ यार गाइस। धुवाँ धुवाँ फालेर हैरान। ल गाइस, फाइनल्ली पसल पुगेँ है म चाहिँ अब यहीँबाट। ल गाइज, आज पनि एकदम रात परिसक्यो र फर्किने बेला भइसक्यो मेरो चाहिँ। र म आज चाहिँ त्यहाँ एउटा सामान पुर्याइदिनु पर्ने भयो बसमा, भोलि उता गाउँ जाने सामान, अनि त्यो पुर्याइदिन जान लागिरहेको छु। त्यो सामान पुर्याइदिइसकेर फर्किनेवाला छु म। र यता चाहिँ बिहे रहेछ क्या हो, पुरै रमझम रमझम रहेछ बिहेको रमझम। ल गाइज, अब यस्तै हो, आजको दिन पनि बितिहाल्यो मेरो। सामान पुर्याइदिन्छु, त्यसपछि घर जान्छु है त म।